नमस्कार, स्वागत छ। हामी खरिदार दोस्रो पत्र गणितको साधारण ब्याज र चक्रीय ब्याज सम्बन्धीका समस्याहरू सोल्भ गर्दैछौँ। सो आज पनि म जम्मा तीनवटा प्रश्न लिएर उपस्थित भएको छु। पहिलो प्रश्न रहेको छ हाम्रो, कति ब्याज दरमा कुनै रकम 20 वर्षमा आफै दोबर हुन्छ? कति ब्याज दरमा कुनै रकम 20 वर्षमा आफै दोबर हुन्छ? सो एक नम्बरको सोलुसन हेरौँ। एकको सोलुसन, कति ब्याज दरमा, so R equal to what, कति वर्षमा, 20 वर्षमा के हुन्छ त, आफै दोबर हुन्छ। So P equal to x छ भने ए कति हुन्छ, 2x हुन्छ। सो यसबाट आई निकाल्दाखेरि आई को फर्मुला के हुन्छ, A minus P. So A छ 2x minus x, so x, अब आई हाम्रो के आयो, x आयो भने के निकाल्नुपर्छ, are. So are को सूत्र I into 100 by P into T. अब आई छ x 100 by P पनि x, अनि टी कति छ हाम्रो 20 वर्ष। सो x x cancel, 20 पञ्चे 100 भनेपछि 20%। सो कति प्रतिशत ब्याज दरमा कुनै रकम 20 वर्षमा आफै दोबर हुन्छ भन्नाले 5% ब्याज दरमा। त्यस्तै प्रश्न नम्बर 2, कति समयमा रु 1800 को 6% हुने ब्याज र रु 1080 को 8 वर्षमा 5%ले हुने ब्याज बराबर हुन्छ? हेर्नुहोस् त, 2 नम्बरमा के भनेको छ भने कति समयमा, so T equal to x मानौ, T equal to x मानौ। यो पहिलो शर्तबाट हाम्रो पहिलो शर्तमा के छ, पहिलो शर्तमा कति समयमा, so T equal to x अनि P कति छ हाम्रो रु 1800 को कति प्रतिशतले, 6%ले। So I equal to I1 equal to P into T into R by 100। P कति छ हाम्रो 1800 इन्टु T कति छ, T x suppose गऱ्यौँ हामीले पहिलो कन्डिसन अनुसार, अनि त्यसपछि R छ हाम्रो 6 बाई 100, दुईटा जिरो क्यान्सल, 18 इन्टु 6 कति हुन्छ, 18 छ कि 108 एक्स। यो पहिलो कन्डिसन अनुसार। अब दोस्रो शर्त अनुसार के छ त, दोस्रो शर्त अनुसार रु 1080 को 8 वर्षमा 5%ले हुने ब्याज, हेर्नुहोस् त P कति छ 1080, T कति छ 8 वर्ष, R छ कति 5%। सो अब I2 निकाल्दाखेरि P into T into R by 100 equal to P 1080 into T 8 into 5 100। So एउटा जिरो क्यान्सल, 5 दुई गुणा 10, 2 चौका 8। सो 108 इन्टु 4 इक्वल टु 4 8 32, 2 4 1 4 भनेपछि 432 आयो I2। अब प्रश्न अनुसार, प्रश्नले के भनेको छ भने दुईटै कन्डिसनको ब्याज के छ त, प्रश्न अनुसार के छ, दुईटै कन्डिसनको ब्याज के छ त इक्वल छ, दुईटै कन्डिसनको ब्याज के छ इक्वल छ। सो I1 equal to के छ I2 और I1 हाम्रो कति छ 108 x equal to 432। So और x equal to कति 432 डिभाइड बाई 108 गर्दा इक्वल टु 4 वर्ष। सो 4 वर्षमा रु 1800 को 6%ले हुने ब्याज र रु 1080 को 8 वर्षमा 5%ले हुने ब्याज के हुन्छ त बराबर हुन्छ। 4 वर्ष एन्सर आयो। त्यस्तै प्रश्न नम्बर 3 मा रु 5000 को वार्षिक चक्रीय ब्याज दर 15%ले 2 वर्षको चक्रीय मिश्र धन र ब्याज कति हुन्छ तपाईहरू कमेन्ट गर्नुहोला। Thank you.